बजारको सक्कली अनुहार फेस द मार्केटमा यहाँलाई स्वागत छ। हामी बजारका विकृति, विसङ्गति र झुटको चिरफार गर्नेछौँ। समकालीन वस्तुको गुणस्तर अन्य वस्तुकै तुलनामा हुन्छ भन्ने हाम्रो सापेक्ष बुझाइ हो। हामी बजार हेरिरहेका हुन्छौँ र तुलना गर्छौँ मूल्य अर्कोसँग, परिमाण र क्वालिटी पनि। फेस the market.
दोस्रो ब्याङ्किङ एक्स्पो 2018 शनिबार समापन भएको छ। काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारदेखि सुरु भएको एक्स्पोको 10,000 बढीले अवलोकन गरेको आयोजकले जनाएका छन्। एक्स्पोको अन्तिम दिन शनिबार लगानी र उद्यमशीलताका साथै सेयर बजार सम्बन्धी अन्तर्क्रिया गरिएको थियो। एक्स्पोमा बैंक तथा वित्तीय संस्थाका साथमा बिमा, रेमिट्यान्स, सेयर बजार लगायतसँग सम्बन्धित संस्थाहरूको 50को हाराहारीमा सूचनामूलक स्टलहरू रहेका थिए। मिडिया इन्टरनेसनलले आयोजना गरेको कार्यक्रमलाई नेपाल राष्ट्र बैंकले प्रवर्धन गरेको हो। त्यस्तै एक्स्पोको नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ, वित्तीय संस्था सङ्घ, माइक्रो फाइनान्स ब्याङ्कर्स सङ्घ, बीमा समिति र नेपाल क्लियरिङ हाउसले सहकार्य गरेका थिए। एक्स्पो आगामी दिनमा काठमाडौँ बाहिर पनि निरन्तर रूपमा गरिने आयोजकले जनाएको छ।
नमस्ते।
नमस्कार, म एनआइसिआइसी ब्याङ्क बालाजु ब्रान्चबाट हो। हाम्रो चाहिँ अहिले विशेष भन्नाले सेभिङ एकाउन्ट र एफडीको लागि भनेर आएको हो हामी चाहिँ होइन। हाम्रो सेभिङ एकाउन्टमा के छ भने चाहिँ अहिले तपाईँको जिरो ब्यालेन्समा 8% हामीले सुविधा दिइरहेको छौँ, 8% इन्ट्रेस्ट छ है। त्यसमा पनि हाम्रो सबै कुराहरू एक वर्षको लागि फ्री छ, इन्टरनेट ब्याङ्किङ फ्री छ, मोबाइल ब्याङ्किङ फ्री छ है, तपाईँको एटिएम कार्ड पनि फ्री छ। यसमा चाहिँ अहिले चाहिँ हाम्रो यो एफडीको लागि हो कि विशेष एफडीको चाहिँ 11%मा 1 इयरको लागि छ होइन। मिनिमम ब्यालेन्स चाहिँ 1 लाख रुपियाँ हुनुपर्छ है। अनि अहिले हाम्रो लोनहरूको बारेमा पनि केही जानकारीको लागि हामीले यो एक्स्पोमा आएको हो।
लोनहरूमा मिनिमम रेट कति छ, म्याक्सिमम?
लोनको चाहिँ अलि यस्तो छ, लिक्विडिटी टाइटको कारणले गर्दा चाहिँ इन्ट्रेस्ट रेट अलिकति बढेको छ। हामीले 10.8देखि सुरु गरेको थियौँ, अहिले चाहिँ हाम्रो मिनिमम 15-16मा चाहिँ गरिरहेको छौँ है। अब चाहिँ बिस्तारै घट्दै गयो भने हामी त्यो घटाउँदै जान्छौँ, त्यही छ अहिले चाहिँ है।
Thank you.
Welcome sir.
नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते। हजुर मेरो मनोज रिजाल।
प्रभु ब्याङ्कबाट हुनुहुन्छ होइन? प्रभु ब्याङ्कले चाहिँ आज यो ब्याङ्किङ एक्स्पोमा के के सेवाहरू चाहिँ प्रदान गरिरहेको छ?
हाम्रो आज यो ब्याङ्किङ एक्स्पोमा चाहिँ आज प्रभु ब्याङ्कबाट चाहिँ हाम्रो जो वार्षिक निक्षेप छ नि, वार्षिक आकर्षक ब्याजदर हाम्रो वर्षको 11% भनेर हाम्रो ऊ छ, जुन अरू जस हाई रेटै भनौँ न त्यो छ। अनि आज हाम्रो स्किम त अब लगभग हाम्रो सेम जस्तै छ, अब राम्रै छ स्किम, त्यस्तो नराम्रो छैन। अब धेरै बचत खाताहरू छन्। मेन हामी चाहिँ स्पेसल के गरेको छौँ भने हामी जेरो ब्यालेन्सबाट खोलेर होइन, जसलाई इन्ट्रेस्टहरू नि अरू नर्मल अकाउन्ट हेरी इन्ट्रेस्ट पनि केही पर्सेन्ट बढी छ, त्यसले गर्दाखेरि पनि हाम्रो स्किम चाहिँ त्यही welcome सेभिङलाई नै हामीले टार्गेटको उ गरेछौँ। अब जुन अब ब्रान्च एक्सप्लानेसन हुन्छ नि त, त्यसमा पनि जे होस्, अब कोही त अब मिनिमम ब्यालेन्स पनि राख्न नसक्ने कस्टमर पनि त हुनुहुन्छ नि, अब सबै उचित वर्गकै हुन्छन् भन्ने छैन नि त। त्यसले गर्दा पनि हाम्रो welcome saving account छ, जुन चाहिँ हाम्रो जेरो ब्यालेन्समा खोल्छ, जुन नर्मल सेभिङभन्दा पनि हाई रेट छ इन्ट्रेस्ट।
मिनिमम इन्ट्रेस्ट रेट चाहिँ कति छ र म्याक्सिमम कति छ डिपोजिटमा?
हाम्रो डिपोजिटमा चाहिँ अब हाम्रो वेलकमकै कुरा गर्ने हो भने पनि 6% छ। अनि हजुरको जुन हाम्रो नर्मल सेभिङमा गर्नु हेर्नुहुन्छ भने 4% छ। अब हाम्रो वार्षिक मुद्दत त 11% भइहाल्छ। कर्जातर्फ हाम्रो होम लोन हो, होम लोनमा चाहिँ हाम्रो 12 टु 14को रेन्जमा छ। अब प्रभु ब्याङ्क अब जस्तो फरक भन्दा पनि अब सेवा अब अरू ब्याङ्कको नि सेवा एउटा उस्तै हो, तैपनि मलाई चाहिँ के जस्तो लाग्छ भने प्रभु ब्याङ्क चाहिँ अब जुनसुकै ठाउँमा पनि छ नि त, अब जे भए पनि ब्याङ्किङ सर्भिसहरू सजिलै पाइरहनु भएको छ। हामीसँग चाहिँ अब 140भन्दा माथि ब्रान्चेस छ नि त, त्यसले गर्दाखेरि अरू ब्याङ्कहरू तुलनात्मक रूपमा सजिलो ब्याङ्किङ विस्तार बढी छ।
नमस्ते।
नमस्ते।
यहाँहरूले आज विशेष यहाँको देखाउन खोज्नु भएको चाहिँ के हो?
चाहिँ आजको यो ब्याङ्किङ एक्स्पोमा चाहिँ हाम्रो एनएमबी ब्याङ्कको डिफ्रेन्ट डिपोजिट प्रडक्टहरूको बारेमा चाहिँ कस्टमरहरूलाई जानकारी दिनको लागि चाहिँ यहाँ बसेको छौँ होइन।
के के छ यहाँ विशेष त्यो कार्यक्रमहरू?
यो एक्स्पोमा चाहिँ हामीले यो मेन डिपोजिट प्रडक्टमा ध्यान दिइरहेछौँ होइन। जस्तो कि अब हाम्रो यो डिलाइट सेभिङ्स भन्ने अकाउन्ट चाहिँ यो चाहिँ हाम्रो रिसेन्टली लन्च भएको प्रडक्ट हो, हिजो भर्खर मात्रै लन्च भयो होइन। यसमा चाहिँ कस्टमरहरूले मिनिमम 5,000मा चाहिँ अकाउन्ट खोलेर इन्ट्रेस्ट रेट चाहिँ 5.5% पाउनुहुन्छ। अनि यसमा चाहिँ विशेष स्पेसल फिचर भनेको चाहिँ हजुरले एनएमबी ब्याङ्कको ATM card, special ATM card हुन्छ यसको लागि चाहिँ होइन। अनि त्यो एटिएम कार्डबाट हजुरले जुनसुकै एटिएम बुथबाट विथड्र गर्दाखेरि चाहिँ हजुरलाई चार्ज लाग्दैन कि यसमा चाहिँ फ्री अफ कस्ट हुन्छ। अनि त्यसपछि चाहिँ अर्को हाम्रो एउटा सरल बचत खाता भन्ने छ होइन। यसमा चाहिँ हाम्रो मिनिमम 5,000 मेन्टेन गर्नुपर्ने हुन्छ र 5.5% इन्ट्रेस्ट छ। त्यो चाहिँ जुन मन्थली बेसिसमा चाहिँ पोस्टिङ हुन्छ हजुरको अकाउन्टमा होइन। यसमा चाहिँ हजुरले अकाउन्ट खोल्ने बित्तिकै एउटा सिल्भर पनि पाउनुहुन्छ फ्रीमा।
5000 मेन्टेन गर्ने बित्तिकै होइन, यो 10 ग्रामको छ। अनि यसपछि चाहिँ अर्को हाम्रो सेभिङ्समा चाहिँ मिनिमम 100 रुपिस डिपोजिट गर्नुपर्ने हुन्छ। यसमा 5% इन्ट्रेस्ट रेट छ। अनि यसमा हजुरले फर्स्ट इयरमा एटिएम र इन्टरनेट ब्याङ्किङ अनि मोबाइल ब्याङ्किङ फ्रीमा पाउनुहुन्छ।
डिपोजिटतर्फ ब्याजदर कतिदेखि कतिसम्म छ?
हाम्रो चाहिँ 3.5%बाट स्टार्ट छ होइन, अनि म्याक्सिमम चाहिँ सेभिङ्स अकाउन्टमा 5.5 छ। अनि त्यस्तै गरी फिक्स डिपोजिटमा चाहिँ हाम्रो म्याक्सिमम 1 इयरको लागि 10.5% छ।
कर्जातर्फ?
कर्जाको लागि चाहिँ हाम्रो अहिले हाउसिङ लोनमा चाहिँ 13% छ, 13% छ। अनि त्यस्तै गरी हाम्रो अटो लोनमा पनि अब अहिले 14% छ।
म नरेन्द्र देवकोटा, सानिमा ब्याङ्कबाट।
के छ सानिमा ब्याङ्कको आजको स्टलमा चाहिँ विशेष के छ?
सर, हाम्रो स्टलमा विशेष भन्नाले हाम्रो चाहिँ सेभिङ डिपोजिट प्रडक्टदेखि लिएर लोनको प्रडक्टदेखि लिएर हामीले सबैलाई डेमोन्स्ट्रेट गरेर कस्टमरहरूलाई चाहिँ एउटा फाइनेन्सियल लिट्रेसी साथै ब्याङ्कले के के प्रडक्टहरू प्रोभाइड गरिरहेको छ, के के सर्भिसहरू दिइरहेको छ, त्यो चाहिँ हामीले कस्टमरलाई कम्युनिकेट गर्नलाई चाहिँ हाम्रा यी ब्रोसर फ्लायरहरू छन्, यिनीहरू राखेर डेमोन्स्ट्रेट गरिरहेका छौँ।
के के छ डिपोजिटमा, के के छ?
डिपोजिटमा सर हाम्रो मिनिमम 6% ब्यालेन्स, 6% इन्ट्रेस्ट रेटबाट 7% म्याक्सिमम दिन्छौँ। 6%मा चाहिँ हाम्रो चाहिँ सुलभ बचत खाता भनिन्छ, त्यो चाहिँ मिनिमम जेरो ब्यालेन्समा पनि खोल्न सक्नुहुन्छ। त्यस्तै हाइएस्ट भनेको 7% दिन्छौँ, त्यो चाहिँ सम्पन्न बचत खाता हो, त्यसको मिनिमम ब्यालेन्स चाहिँ 10,000 हुनुपर्छ र त्यसमा हामीले 7% इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेका छौँ। त्यो साथसाथै सम्पन्न बचत खाता खोल्दाखेरि चाहिँ हजुरहरूलाई ब्यालेन्स सर्टिफिकेटहरू, गुड फर पेमेन्टहरू बनाउँदाखेरि चाहिँ त्यसमा चाहिँ चार्जेसहरू चाहिँ वेभ गरेका छौँ सर।
लोनतर्फ के छ, मिनिमम रेट कति छ?
लोनतर्फ चाहिँ अहिले अब डिपोजिट क्राइसिस भएको हिसाबले चाहिँ लोनको चाहिँ अब प्रायः सबै कमर्सियल ब्याङ्कको बेस रेटहरू हाई छ। त्यस्तै गरी हाम्रो पनि बेस रेट अलिकति हाई भएको भएर लोनमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अलिकति हाई छ सर। त्यो इन्ट्रेस्ट रेटमा चाहिँ अब होम लोनहरूमा टेन्टेटिभ हाम्रो चाहिँ 14 to 15%सम्म जान सक्छ सर, किन बेस रेटै हाई भएको हिसाबले त्यो स्वाभाविक रूपमा बेस रेटमा प्रिमियम जोडेर जानुपर्ने हुन्छ, त्यो भएको भएर अलिकति हाई नै छ सर। अनि हामीले चाहिँ अब रिसेन्टली नयाँ प्रडक्टहरू लन्च गर्ने तर्खरमा छौँ होइन। त्यो भनेको चाहिँ हाम्रो सिनियर सिटिजन ब्याङ्किङ हो। त्यो भनेको चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ घर घरमै ब्याङ्किङ फेसिलिटी प्रोभाइड गर्ने तरिकाले चाहिँ हामीले नयाँ प्रडक्टहरू, त्यो हुन त पुरानै प्रडक्ट हो त्यो हाम्रो, तर त्यसमा थोरै रिभाइज गरेर चाहिँ हामीले ल्याउन लागिरहेका छौँ। साथै हाम्रो अर्को नारी बचत भन्ने छ, यो चाहिँ हामीले पाटन हस्पिटलसँग टाइअप गरेर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको पनि एउटा पार्टको रूपमा चाहिँ एकजना बिरामीलाई महिनामा जुन निडी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा नारी बचत खोले बापत ब्याङ्कले स्वतः ब्याङ्कले आफै छुट्टै 1 रुपियाँ चाहिँ त्यो अक्षय कोषमा चाहिँ डिपोजिट गरिदिनुहुन्छ र त्यो गर्दाखेरि चाहिँ अब जति कलेक्ट हुन्छ त्यसबाट चाहिँ महिनामा चाहिँ एकजना नारीलाई जो अलि अशक्त हुनुहुन्छ फाइनेन्सियली, उहाँलाई चाहिँ हामीले चाहिँ पाटन हस्पिटलसँग टाइअप गरेर चाहिँ 20,000सम्मको औषधि उपचारको लागि चाहिँ त्यो फेसिलिटी चाहिँ प्रोभाइड गरिरहेका छौँ सर।
धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
लक्ष्मी ब्याङ्कले चाहिँ आजको स्टलमा के के सेवा उपलब्ध गराउँदैछ?
हाम्रो आजको स्टलमा चाहिँ अब मेन सेवाहरू भनेको त कस्टमरले जुन कुराहरू जान्न खोज्नुहुन्छ त्यही दिने हो होइन। अनि मेनली हाम्रो टार्गेट चाहिँ के छ भने एउटा रिकरिङ डिपोजिट भन्ने छ एउटा होइन। अनि प्लस हाम्रो I first interest भन्ने पनि छ होइन। I first भन्ने चाहिँ मा कस्तो हुन्छ भन्दाखेरि चाहिँ कस्टमरले आजको दिनमा चाहिँ कुनै पनि डिपोजिट राख्यो भने चाहिँ हुन्छ नि, उहाँले चाहिँ आजै इन्ट्रेस्ट पाउनुहुन्छ कि। सपोज तपाईँले आज 1 करोड राख्नु भएको छ भनेदेखि चाहिँ 11%को दरले हजुरले आजै इन्ट्रेस्ट पाउनुहुन्छ। त्यो गर्दा के हुन्छ भने हजुरलाई त्यो इन्ट्रेस्ट आउने बित्तिकै त फेरि हजुरले फर्दर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ नि त होइन। त्यसले गर्दा यो प्रोडक्टले के गर्छ भनेदेखि चाहिँ एउटा कुरा मेन बेनिफिसियल फर कस्टमर पनि भयो। अपार्ट फ्रम that हामीले पनि कुनै डिपोजिट कलेक्ट गर्न सक्छौँ होइन। अनि त्यसपछि लक्ष्मी ब्याङ्कको बारेमा चाहिँ मेन कुरा भन्नुपर्दाखेरि चाहिँ यस्तो खालको ब्याङ्क हो होइन, जहाँ चाहिँ हामीले राइट फ्रम the starting भन्नाले कस्टमरसँग रिलेसनसिप बनाउनुदेखि नै हुन्छ नि एकदम राम्रोसँग सरल र सजिलो तरिकाले चाहिँ उहाँहरूलाई सुविधा दिन्छौँ।
विशेष गरी यहाँको मिनिमम डिपोजिट रेट र म्याक्सिमम डिपोजिट रेट कति छ?
हाम्रो सेभिङ्समा चाहिँ 5 to 7%सम्म छ होइन। फिक्स डिपोजिटमा चाहिँ हामीले अहिले 11% अफर गरिरहेछ।
कर्जातर्फ?
कर्जा चाहिँ हाम्रो अब कर्जा हेरी हेरी छ। हाम्रो अहिले अटो लोनमा 11.88 छ, अनि होम लोनमा पनि 11.88 छ, अरू लोनहरूमा चाहिँ अलि धेरै छ। त्यो म्याक्सिमम हाम्रो 13.88 त्यस्तै छ।
म्याक्सिमम कति?
त्यो रेन्ज हेरी हेरी, कस्टमर हेरी हेरी हुन्छ कि त्यो इन्ट्रेस्ट रेट पनि हजुरको।
हस्, thank you.
हस्, हस्, welcome.
हजुर नमस्ते।
यहाँहरूको के छ आजको स्टलमा चाहिँ के के छ विशेष गरी?
विशेष गरेर चाहिँ अहिले हाम्रो चाहिँ फिक्स डिपोजिट छ होइन।
कति कति प्रतिशत पाउँछन्?
प्रतिशत चाहिँ 10.50%को छ अहिले होइन। मिनिमम चाहिँ 2 लाख रुपियाँ हुनुपर्ने हुन्छ त्यसमा।
त्यो बाहेक अरू के छ सेवाहरू?
बाहेक अहिले चाहिँ हाम्रो यो सेभिङ छ, सेभिङमा चाहिँ अब हाम्रो यो समृद्धि बचत छ होइन, त्यसमा चाहिँ 7% चाहिँ हामीले इन्ट्रेस्ट दिइराखेको छौँ। अनि प्लस अब त्यसमा अब हाम्रो अहिले ब्याङ्कमा चाहिँ नयाँ नेपालमै सबैभन्दा फर्स्टमा चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो डिसी कार्ड भन्ने आएको छ, डेबिट क्रेडिट कार्ड होइन। त्यो डेबिट क्रेडिट कार्ड पनि अब हामीले चाहिँ अब यहीँबाट नै अब सबै सर्वसाधारणहरूलाई चाहिँ हामीले चाहिँ त्यो डिसी कार्ड भन्ने कुरा पनि छ, जसको लागि चाहिँ अब हामीले डेबिट कार्ड छुट्टै क्रेडिट कार्ड छुट्टै भनेर बोकेर हिँड्नुपर्ने चाहिँ अहिले सिचुएसन छैन। डिसी कार्ड आएको छ। डिसी कार्ड भनेको तपाईँले क्रेडिटमा भएको क्रेडिट लिमिटको पैसा पनि चलाउन सक्नुभयो, डेबिट भनेको तपाईँको सेभिङको पैसा पनि चलाउन सक्नुभयो।
कर्जाको ब्याजदर कति छ?
कर्जाको चाहिँ अब यस्तो हेरेर छ होइन, 11देखि 13%सम्म चाहिँ छ। हजुर, म्याक्सिमम् चाहिँ 13 छ, 11देखि 13सम्म छ।
डिपोजिटको लिमिट?
डिपोजिटको भन्नाले
डिपोजिटको इन्ट्रेस्ट रेट?
डिपोजिटमा त अब त्यही सेभिङ डिपोजिट भन्नुभयो, सेभिङ डिपोजिटमा चाहिँ अब हाम्रो 5, 5.0, 7% चाहिँ सबैभन्दा धेरै छ म्याक्सिमम् चाहिँ समृद्धि बचत खाता।
Thank you.
हस्, welcome.
हजुर, नमस्ते।
यहाँहरूले स्टलमा चाहिँ के के विशेष यहाँहरूको के छ आजको?
आज यो ब्याङ्किङ एक्सपोमा चाहिँ हाम्रो ब्याङ्कमा भएको फेसिलिटीहरूमध्येमा जुन हाइलाइट फेसिलिटीहरू छ त्यसको बारेमा चाहिँ हामीले कस्टमरहरूलाई बुझाउने कोसिस गरिरहेको छौँ।
के के छन् ठ्याक्कै भन्नुपर्दा?
भनेको हाम्रो चाहिँ सबैभन्दा अरूमा भन्दा हाम्रो एक्स्ट्रा छ, त्योमा भनेको मेडिकल इन्सुरेन्स भयो है। तपाईँको प्रत्येक सेभिङ एकाउन्टमा एनुअल्ली 10,000सम्मको मेडिकल इन्सुरेन्स क्लेम गर्न सक्नुहुन्छ हैन। अनि त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा हाम्रो ब्याङ्कमा तपाईँको सेभिङ अकाउन्ट हुनु पर्यो है। अनि सेभिङ अकाउन्ट खोलेको मिनिमम 3 मन्थ्स हुनुपर्छ, त्यसमा चाहिँ तपाईँले मेडिकल इन्सुरेन्स क्लेम गर्न पाउनुहुन्छ। अनि अर्को हाम्रो भनेको यो उत्सव बचत खाता छ है, यसमा चाहिँ सबसे हाइएस्ट इन्ट्रेस्ट रेट छ। तपाईँको सेभिङमा नै मुद्दतीको जस्तो छ क्या 8%। अनि त्यो खोल्नको लागि चाहिँ मिनिमम 1000 भए पुग्छ। अनि अर्को भनेको हाम्रो मुद्दती छ होइन, त्यसमा चाहिँ तपाईँको 120 दिनदेखि 1 वर्षसम्मको लागि चाहिँ 11% ब्याज छ होइन। अनि अरू हाम्रो थुप्रै स्किमहरू छ, जस्तै बाल सुरक्षा भयो, शुभलाभ बचत खाता भयो, महिला सुरक्षा, अवकाश कोष, त्यस्तै त्यस्तै नै छ। अनि लोनहरूमा पनि एकदम धेरै राम्रो छ, भूकम्प पीडितहरूलाई पनि लोनहरू दिइरहेछ।
कति छ ब्याज? कति
हजुर, ब्याज भनेको त अब बेस रेट भनेको 11 पोइन्ट समथिङ हो होइन, हाम्रो बेस रेट त्यही अनुसार त अब बाँकी कुरा त
बढीमा?
अनि हजुर बढीमा भनेको त सर अब त्यो आएरै थाहा हुन्छ होइन। अनि अर्को हाम्रो प्लस पोइन्ट भनेको चाहिँ अहिले हाम्रो हालचालै भन्नाले पनि 1 इयर्स भयो है। अनि 4वटा डेभलपमेन्ट ब्याङ्क र हाम्रो ब्याङ्क मर्ज भएर ठुलो भएको छ। अनि अहिले भनेको अल नेपाल भनेको भ्याली मात्र होइन, भ्याली बाहिर पनि हाम्रो ब्रान्चेसहरू खुल्दैछ, जस्तै दाङहरूमा भयो होइन, ताप्लेजुङहरूमा भयो, पाँचथरहरूमा भयो। त्यो पनि अब त्यो भयो भने चाहिँ कस्टमरहरूलाई होइन सजिलो हुन्छ होइन, सबैले ब्याङ्किङ फेसिलिटी लिन पाउनुहुन्छ, त्यस्तै हो सर।
नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
नवीन रेग्मी।
के छ आजको एक्सपोमा यहाँहरूको विशेष कार्यक्रमहरू के छ?
हाम्रो एक्सपो, यो एक्सपोमा चाहिँ हामीले विशेष चाहिँ एउटा डिपोजिट प्रोडक्ट ल्याएको छौँ, एभरेस्ट स्पेसल सेभिङ डिपोजिट भन्ने। त्यसमा हामीले accidental death insurance account होल्डरलाई accidental death insurance 5 लाखको सुविधा र मेडिकल इन्सुरेन्स 1 लाखको सुविधा छ।
त्यो बाहेक अरू के के छन्?
अरू त्यो बाहेक हामीले यहाँ एउटा इन्स्टल छुट्टै डेस्कै राखिदिएका छौँ, हामीले अन the spot financing भनेर राखेका छौँ होइन। यसमा चाहिँ रिटेल लोनहरू चाहिँ यहीँबाट हामी सोर्स गरेर यहीँबाट चाहिँ हुन्छ हुँदैन फाइनल डिसिसन दिन सक्छौँ।
के छ मिनिमम लोनको ब्याज दर कति छ र म्याक्सिमम कति छ?
अब ब्याज हाम्रो चाहिँ रिस्क बेस, अहिले रिस्क बेस प्राइसिङ आएको हुनाले रिस्क बेस छ। हाम्रो अहिलेको बेस रेट 7.83 हो। अब त्यो चाहिँ रिस्क एसेसमेन्ट गरेर हुन्छ, 10+ जति म्याक्सिमम भयो भने 10+ हुन्छ।
डिपोजिटतर्फ?
डिपोजिटतर्फ हाम्रो चाहिँ यो जुन एभरेज स्पेसल भने यो सबभन्दा बढी रेट यसमा छ सेभिङमा 4% र एफडीमा हेऱ्यौँ भने हामीले 10.11सम्म दिन्छौँ।
Thank you.
धन्यवाद।
नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो प्रकाश भूषाल।
के छ एनएमबी ब्याङ्कले आज स्टलमा चाहिँ के के सेवा सुविधा दिँदैछ?
माछापुच्छ्रे ब्याङ्कले नर्मल्ली आफ्नो चाहिँ ग्राहकहरू कस्टमरहरूलाई चाहिँ आफ्नो सेवाहरू के के छन् अनि अहिलेको अपडेटहरू के के छ, इन्ट्रेस्ट रेटमा के भइरहेछ, मार्केटमा के कसो माछापुच्छ्रेको चाहिँ न्यू प्रोडक्टहरू के के लन्च भइरहेछ भन्ने कुरामा चाहिँ स्टलबाट चाहिँ कस्टमरसम्म पुर्याउने काम गरिरहेछ। दुई तिनवटा प्रोडक्टहरू माथि मार्केटमा गइरहेको छ। सुरुमा चाहिँ हामीले प्रिमियम सेभिङ एकाउन्ट भन्ने सुरु गरेका छौँ। यसको चाहिँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ 5% हामीले चाहिँ डिपोजिटमा डाइरेक्ट कस्टमरलाई दिन्छौँ। त्यसै गरी चाहिँ हाम्रो एफडी फिक्स डिपोजिटमा चाहिँ हामीले 10.50 इन्ट्रेस्ट रेटमा चाहिँ हामीले कस्टमरलाई डाइरेक्टली 10.50मा इन्ट्रेस्ट रेट ब्याज दरमा चाहिँ सेभिङ गराएका छौँ। अनि हामीले दुई चारवटा चाहिँ सेभिङ एकाउन्टमा नयाँ जस्तो पेवा बचत खाता, युवा बचत खाता, बालबालिका बचत खाता, अनि रेमिटान्स बचत खाता, त्यस्तै गरी सेयर होल्डर बचत खाता जस्ता नयाँ खाता अथवा प्रोडक्टहरू हामीले लन्च गरेका छौँ।
मिनिमम बचतमा चाहिँ कति प्रतिशतदेखि कति प्रतिशत, म्याक्सिमम कति प्रतिशतसम्म ब्याज पाउँछ?
म्याक्सिमम जस्तै अब यो तपाईँको सेवा बचत खाता जस्तो एउटा प्रोडक्ट हेर्नुभयो भने त्यसमा हामीले 4.5%को दरले ब्याज दर दिन्छौँ भने म्याक्सिमम फिक्स्ड डिपोजिटमा चाहिँ हामीले 10.5देखि लिएर 11%सम्म पनि हामीले दिन सक्छौँ।
कर्जातर्फ?
चाहिँ हाम्रो लेन्डिङ रेट चाहिँ अहिले बेस रेट ब्याङ्कहरूको सबै प्रायः जसो ब्याङ्कहरूको बेस रेट बढेको हुँदा हाम्रो पनि बेस रेट चाहिँ 10.67मा रहेर प्रिमियम जोडेर हामीले अहिलेको स्थितिमा चाहिँ तपाईँको 13.50मा होम लोन तथा भेहिकल लोनमा चाहिँ कर्जा प्रभाव गर्छ।
आगामी कार्यक्रममा बजारका अन्य कुनै अनुहार लिएर प्रस्तुत हुनेछौँ। ताजा समाचार र कार्यक्रमका लागि लगअन गर्नुहोस् tvannapurna.com र हेर्दै गर्नुहोस् अनलाइन टिभी अन्नपूर्ण। नमस्ते।